नमस्कार। आज हामी काठमाडौँदेखि कालिन्चोकको यात्रा गर्दैछौँ। यो यात्रा न केवल प्राकृतिक सौन्दर्यको अनुभव गर्नको लागि हो, तर संस्कृतिको गहिराईमा डुब्नको लागि पनि हो। जब हामी काठमाडौँबाट बाहिर निस्कन्छौँ, सडकको दायाँतर्फ हरियाली पहाड र बायाँतर्फ बहने चिसो नदीको दृश्यले हामीलाई मोहित पार्दछ। यो स्थानको वातावरण साँच्चै चित्ताकर्षक छ। गाउँका साना साना दृश्यहरू, गाईहरू, हरियाली चुरोटका फाँटहरू र स्थानीय मानिसहरूको सरल जीवनले हृदयमा खुसी भर्ने काम गर्छ। जाते जाते जङ्गल र पहाडको बीचमा हामी कालिन्चोकको मन्दिरतर्फ अग्रसर छौँ। यो मन्दिर समुद्र सतहबाट करिब 3800 मिटरको उचाइमा अवस्थित छ। कुरी गाउँ पुग्दा यहाँको हिमालको दृश्यले हामीलाई मन्त्रमुग्ध पार्छ। हिउँले ढाकिएका पहाडहरू चाँदीका जस्तो चम्किन्छन्। जाडोको समयमा यहाँको हिउँको चादरले हरियाली पहाडहरूलाई एक अद्भुत सौन्दर्यमा परिणत गर्छ। हिउँको बीचमा मन्दिरको उपस्थितिले यो स्थललाई अझ विशेष बनाउँछ। कालिन्चोक भगवतीको मन्दिरमा भक्तजनहरूको चहल पहल देखिन्छ। यहाँका मानिसहरू देवी भगवतीको आशीर्वाद प्राप्त गर्न आएका छन् र मन्दिरको वातावरणले आध्यात्मिकता र शान्ति प्रदान गर्छ। मन्दिर जान उकालो पैदल यात्रा गर्न पनि सकिन्छ। हामीले केबल कार प्रयोग गर्यौँ र माथि पुग्यौँ। डरलाग्दो भिड र उचाइले सातो गयो सुरुमा त। यहाँबाट देखिने हिमालहरूको दृश्य अत्यन्त मनमोहक छ। चिसो हावा, खुला आकाश र मन्दिरको शान्तिमा तपाईँलाई साँच्चै सुख मिल्छ। प्रत्येक प्रार्थना, प्रत्येक आशीर्वादको महत्त्व छ। यहाँको प्राकृतिक सौन्दर्य र सांस्कृतिक धरोहरले तपाईँलाई यथार्थमा अनमोल अनुभव दिन्छ। सूर्योदय वा सूर्यास्तको बेला यहाँको पहाडहरू सुन्तला रङमा रङ्गिन्छन्, जुन एकदमै रमाइलो दृश्य हो। यस्तो सुन्दरता र आध्यात्मिकता बीचमा बिताएको समय एकदमै विशेष छ। काठमाडौँदेखि कालिन्चोकको यात्रा केवल एक यात्रा होइन, यो जीवनको एउटा अनुभव हो। तपाईँलाई हाम्रो यो यात्रा कस्तो लाग्यो? कमेन्टमा हामीलाई बताउनुहोस्। धन्यवाद। भिडियो समाप्त।